भन्न कति धेरै कुराहरू छन्, देखाउन पनि कति धेरै कुराहरू मन लाग्छ, तर नि म हच्किन्छु, किनकि समय, परिस्थिति, अवस्था अनि कोसँग के कुरा भनिँदैछ, यी कुरालाई एकदमै धेरै ध्यान पुर्याउनु पर्ने रहेछ। यदि कुनै कुरा देखाउनै पर्ने, भन्नै पर्ने भए मात्रै देखाउनु अथवा भन्नु, होइन भने आफैमा राखेको राम्रो हो भनेर मेरो मनले भन्छ कि। म हच्किनुको कारण मेरो समाज पनि होइन, परिवार पनि होइन, कोही पनि होइन, स्वयं म आफै हो। मेरो मनले मलाई रोक्छ। अरूको नसुने पनि, अरूको वास्तै नगरे पनि जीवनमा आफ्नो मनको भने अवश्य सुन्नुपर्ने रहेछ कि। सङ्घर्षको बेला आफ्नो असल मित्र र आफूसँग हुने भनेको आफ्नो मन मात्रै हो कि। हो, त्यही मनको मैले धेरै सुनेको छु। त्यसैले होला अहिले पनि मेरो मनले जे भन्छ नि, म त्यति मात्रै गर्छु। आजको दिन एकदमै व्यस्त भयो। इभिनिङमा घर आइसकेपछि अलिअलि गमलाको काम त गर्नै पर्यो। त्यहाँपछि चिसो हावासँग मामु बेटा बाल्कनीमा बसेर कफी पिउँदै।